विधिको शासन पूर्ण रूपमा पालना गर।
अब नेपाली कांग्रेसलाई नि यो सरकारलाई ठिक बाटोमा हिँडाल्नुपर्छ कि बाटोभन्दा बाहिर फ्याँक्नुपर्छ भन्ने तरिकाले नेपाली कांग्रेस आज देशका 77 जिल्लामा घुम्दै फिर्दै आज सुर्खेतको राजधानी प्रदेश 6 नम्बरको राजधानी कर्णाली प्रदेशको राजधानी पिपल चौतारीमा आएर यो सरकारलाई खबरदारी गरिरहेको अवस्था छ। आज तिनै सरकारमा छन्, दुई तिहाई बहुमतमा छन्। आज म धेरै कुरा गर्न चाहन्न, नेपाली कांग्रेसलाई जित्याउने को चेष्टा अहिलेको सरकारले कहाँबाट सुरु गरेको छ? मलाई लाग्छ यही नै सरकारको उँधो गतिमा सरकार गइरहेको अवस्था छ भन्ने कुरा म राख्न चाहन्छु। आज याद गर्नुहोस्, नेपाली कांग्रेस सडक समात्दैन। नेपाली कांग्रेसले सडक समात्यो भने कसैलाई उम्किन दिँदैन। यही पार्टीको विशेषता हो।
नेपाल तरुण दल सुर्खेतका अध्यक्षजी हरि विष्ट, नेपाल महिला संघका सुर्खेतका अध्यक्ष, नेपाल तरुण दलका केन्द्रीय पूर्व उपाध्यक्ष निरञ्जन केसीजीलाई आसन ग्रहण गरिदिनु हुन म नेपाली कांग्रेसका पूर्व केन्द्रीय।